नमस्कार, म मुकेश पोखरेल। आज म चर्चाको केन्द्रबिन्दुमा रहेको रुपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को पछिल्लो स्थितिका बारेमा चर्चा गर्दैछु। 1,35,000 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा बुटवल उपमहानगरपालिका 1 देखि 13 सम्मका वार्ड, तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 र सैनामैना नगरपालिकाको 1 देखि 4 सम्मका वार्डहरू पर्छन्। रुपन्देही 2 चर्चाको केन्द्रमा रहनुमा पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेलको उम्मेदवारी र उनको हारजितको विषयलाई लिएर भइरहेका पूर्वानुमान हुन्। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा पाल्पाको निर्वाचन क्षेत्र नम्बर 3 मा चुनाव जितेपछि पौडेल 2056 सालको निर्वाचनमा रूपन्देहीको यहीँबाट चुनाव लडेका थिए। उनी नेपाली काङ्ग्रेसका सूर्यप्रसाद प्रधानसँग झिनो मतान्तरले पराजित भएका थिए। त्यसपछि 2064, 2070, 2074 र 2079 भएका चारवटा निर्वाचनमा पौडेलले यस क्षेत्रबाट जित निकालेका थिए। पौडेलसँगै यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसबाट चुन्न प्रसाद पौडेल, रासपाका सुलभ खरेल, नेपाली कम्युनिस्ट पार्टीबाट सुभाष पाण्डे र स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस भुसाल सहित 39 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सुरुमा पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्ने तयारी गरेका विष्णु पौडेललाई रुपन्देही 2 का एमाले कार्यकर्ताले पाल्पा जानबाट रोकेका थिए। तल्लो तहसम्म एमालेको बलियो संगठन भनिए पनि गत भदौ 23 र 24 को घटना, मतदाताको बदलिँदो मनोभावना, एमाले भित्रको आन्तरिक गुटबन्दी पौडेलका लागि यसपटकको निर्वाचनमा प्रतिकूल परिस्थिति हुन्। रूपन्देहीको विकासको श्रेय विपक्षी दलका नेता तथा कार्यकर्ताले समेत पौडेललाई नै दिन्छन्, तर चुनावका लागि विकास मात्र होइन रहेछ भन्ने अहिले मतदाताका कुरा सुन्दा अनुमान लगाउन सकिन्छ। हुन पनि बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, स्थायी प्रदर्शनी स्थल, तिनाउ नदीमा पुल तथा यहाँका सडक सञ्जालको विस्तार लगायतका ठूला पूर्वाधार रूपन्देहीका प्रतीक हुन्। पौडेललाई बजेट जति आफ्नो निर्वाचन क्षेत्रमा लगेको भन्ने विगतदेखि आरोप लाग्दै आएको छ। तर पनि यसपटक उनले अहिलेसम्म भएका निर्वाचनमध्ये सबैभन्दा कडा मेहनत गर्नु परिरहेको छ। विष्णु पौडेल बाहेक उनीसँग प्रतिस्पर्धामा रहेका अन्य उम्मेद्वार पहिलो पटक संसदीय निर्वाचनमा छन्। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका चुन्न प्रसाद पौडेल व्यापारिक पृष्ठभूमिका हुन्। यसपटक नेपाली काङ्ग्रेसको आन्तरिक एकता र काङ्ग्रेसमा भएको नेतृत्व परिवर्तनपछि विगतमा अन्य पार्टीमा खुलेका काङ्ग्रेसका कार्यकर्ताहरू पुनः उनकै अभियानमा जोडिनु उनको सबल पक्ष हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका सुलभ खरेल कानुनी पृष्ठभूमिका युवा उम्मेद्वार हुन्। रासपाको संगठन नभए पनि यसपटक नयाँलाई भन्ने मतदाताको मनोभावना नै उनका लागि अनुकूलता हो। खरेलको मतको आधार नै अन्य दलका कार्यकर्ताभित्रको असन्तुष्ट मत हो। यति हुँदाहुँदै पनि गत भदौ 24 गते सर्वोच्च अदालतमा भएको आगजनीका सन्दर्भमा उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको विषयलाई लिएर यतिबेला रूपन्देहीमा उनीमाथि प्रश्न उठिरहेका छन्। उनले सर्वोच्च अदालत जल्दै गर्दा लेखेका थिए, सर्वोच्च अदालत जल्दै गर्दा तपाईँको मन रोएको होला, तर मेरो मन एक रत्ती पनि रोएको छैन। नेपाल बारको भवन जल्दै गर्दा पनि तपाईँका आँखा रसाएका होलान्, तर मेरा आँखा एक रत्ती रसाएका छैनन्, किनकि त्यही अदालत र त्यही बारमा म शेरबहादुर देउबा र केपी ओलीका अनुहारहरू पटक पटक देख्ने गर्छु। यिनीहरू मेरो आँखामा साँच्चीकै संवैधानिक चोरहरू हुन्, साँच्चीकै संवैधानिक फटाहरू हुन्। उनले यो विचार सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। त्यसपछि गत मङ्सिरमा एक मुद्दामा सर्वोच्च अदालतमा बहसका लागि गएका बेला सर्वोच्च अदालतका न्यायाधीशहरूले यही प्रसङ्ग उठाएपछि उनले माफी मागेका थिए र उनी इजलासमै ढलेका थिए। विभिन्न सर्वेक्षणका नाममा जित हारका अनुमान निर्वाचन अघि सार्वजनिक गरिए पनि अहिले नै कसले जित्छ भन्ने अनुमान लगाउन गाह्रो छ। निर्वाचन आचार संहिताले समेत हार जितको विषयलाई निर्वाचन अघि कसले जित्छ र जित्दैन भन्ने सर्वेक्षण प्रस्तुत गर्न वञ्चित गरेको छ। अहिले यति चाहिँ भन्न सकिन्छ, यसपटक सबै पार्टीले आआफ्ना उम्मेद्वार खडा गरेका कारण राम्रैसँग मत बाँडिने सम्भावना छ। रोचक पक्ष त के छ भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी स्वतन्त्रबाट उम्मेदवारी दिएका डाक्टर निकोलस भुसालले पनि राम्रै मत पाउने देखिन्छ। त्यसैले पनि निर्वाचन अघि गरिने मतको हिसाब किताब मेल नखान सक्छ। निर्वाचन आउन एक हप्ताभन्दा बढी रहेको र एमाले उम्मेद्वार विष्णु पौडेलले पनि पहिलाको तुलनामा पार्टीभित्रको असन्तुष्टिलाई मिलाउँदै लगेको अनि उनलाई सघाउनका लागि भित्री रूपमा भएका केही तयारी पनि अन्तिम समयमा निर्णायक नबन्लान् भन्न सकिन्न।